अघि पनि मैले 1 लाखको चेक ग्रहण गरेको छु। त्यस्तै गरी यो पनि मैले पाएको छु।
एकदम एकदम
आज 1,10,000 भएको छ। यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ। हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ, त्यो सहयोग जम्मा गरेर हामी एउटा यस्तो काम गर्छौँ जहाँ चाहिँ उहाँहरूले यो पैसा पठाउनु हुने व्यक्तित्वहरूको कानले सुन्दा, देख्दा, भिडियोबाट हेर्दा उहाँहरूलाई चाहिँ अझै मैले त्योभन्दा धेरै पठाएको भए हुने थिएछ भन्ने खालको हामी बनाउनेछौँ।
एक रात म यहाँ बास पनि बसेको छु, यता पानी नआउँदाखेरि होइन, पानी नलै नजानु पर्यो भनेर यतै बास पनि बसेँ।
हामीलाई जलाइरहेछ, त्यो जलाउनेहरूलाई हामी रुवाउँछौँ क्या। त्यसो हुनाले त्यति रोजगार है मैले। लु नाना,
उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको र साथै श्रमदाताहरूलाई चाहिँ इजरायलमा बसेर उहाँलाई चाहिँ आफ्नो खुन पसिना परिश्रम बगाएर चाहिँ काम गरिराख्नु भयो। 17 वर्षदेखि चाहिँ इजरायलमा काम गरिराख्नु भएको छ र म मार्फत थुप्रै थुप्रै हाम्रो अभियानमा उहाँले सहयोग गर्दै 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 आउनुभएको छ। कहाँ हुनुहुन्छ सन्जु राई नाना हुनुहुन्छ इजरायल। ल यो चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ।
सबैले ताली बजाइदिनु होला, सबैले ताली बजाएर हाम्रो वडा अध्यक्षज्यूलाई स्वागत गर्नुभएको छ।
है, है नानाले चाहिँ
उहाँहरूको सहभाग सदैव सदैव सहभाग रहनेछ।
सदैव सदैव चिरञ्च रहिरहोस् होइन, र यसरी नै
आदरणीय दर्शकहरू, यसरी हाम्रो
भन्न चाहन्छु, म एक्लैले गाइड गरेर हुँदैन, यो यत्रो धेरै मान्छे होइन लाई म एक्लैले गाइड गर्न सक्दिनँ। म ऊ पर हुन्छु, तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँ यहाँ हुनुहुन्छ, कोही को पर हुन्छ। त्यसले गर्दाखेरि अगुवा श्रमदाताहरूले, मैले बारम्बार भनिराखेको छु, अगुवा श्रमदाताहरूले सन्तोषजनक काम गर्नुपर्छ। तपाईँ श्रमदान मात्रै फगत गर्ने होइन, हेर्नु पर्यो। आँखा दुईटा आँखा दिएको छ प्रकृतिले, ईश्वरले, भगवानले, जे भन्दा पनि भयो होइन, त्यो दुईटा आँखा हामीले प्रयोग गर्नुपर्छ। हामी कोही कसो छौँ भन्दाखेरि भानुचोकमा हिँडिरहेको हुन्छ बाटोमा क्या लाटा जस्तो होइन, पछाडि एउटा बङ्गै हानिदिन्छ होइन।
दर्शकहरू, हामी ठ्याक्कै आज 27को यो 3 महिना असारको 27 गते हाम्रो नानाहरूले चिउरा भुजिया चिउराहरू दहीसँग फिट्ने कार्यक्रम हुँदैछ। उहाँहरूको सुरु भयो। उहाँहरूले आज पनि चिउरै खुवाउनुहुन्छ हो? अस्ति जानुभएको थियो र?
हजुर
अस्ति जानुभएको थियो र? हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, हाँसिराख्नु भएको छ है।
हाँसकुमार हो उहाँको नाम मैले राखेको।
सबैभन्दा अगाडि तपाईँ हाँस्दै त हुनुहुन्छ कि? सो त एकै सेकेन्ड।
शिव नानाले हो राख्दै।
अब श्रमदानभन्दा अगाडि जाँदाखेरि तपाईँले अब जाने बेला त भइ नै गयो, तपाईँ टोपी पनि ठाडो पारेर लाउनु भएको छ है, रिसाले त होइन नि?
हजुर, आज यो मेरो शिर उठाइदिएको, शिर उठाइदिनु भएको त्यो भएर लगाएको।
अब तपाईँ पछाडि हाँस्यो है हामी पनि।
हजुर
धन सर, अब सबैले जहाँ कुरो जहाँ बतारे पनि जस्तो कैलो मैलो भए पनि हामी ठिक छौँ, हामी राम्रो छौँ, स्थानीय निकायमा हामी पकडमा छौँ, बलियो छौँ, सबै नागरिकलाई भनिदिनुहोस् न।
होइन, हामी अब एक हिसाबले हामीले चाहिँ सोचिरहेको छौँ, जनताले कसरी सोच्नु भएको छ, जनतामा डिपेन्ड हुने कुरा, जनताको मनभित्रको कुरा चाहिँ हामीले गर्न सक्दैनौँ। तर हामीलाई चाहिँ अब जे भए पनि एक खालको आँट छ, हौसला छ, जनताले साथ दिनुहुन्छ भन्ने कुरा लाग्छ।
यसै गरी विदेशदेखि धेरैजनाले मलाई कल गरेर पनि सोध्नु भएको थियो, मेसेजमा पनि सोध्नु भएको छ, धन सरले पद राख्ने कि नराख्ने भन्ने कुरा छ, त्यो पनि चस्स भनिदिनुहोस् न।
त्यो चाहिँ होइन, त्यो चाहिँ मैले पदको मलाई खासै लिप्सा पनि छैन। नियम कानुनले पद खोज्न मिल्छ भने खोज्दा पनि भयो होइन, नियम कानुनले पद खोज्न मिल्दैन भने 5 वर्ष पुरा गर्ने इच्छा पनि हो, तर पद नै ठुलो कुरा पनि होइन भन्ने भएको हो।
त्यस्तै कुरो भन्नेमा धेरै आएको छ धन सर है।
हजुर,
ओ मिडियाहरूले धेरैले आउट पनि गरिसकेको छ, तपाईँले भन्ने कुरो भनी पनि सक्नु भएको छ। मैले चाहिँ नसोध्या तपाईँलाई अस्ति पीडामाथि पीडा किन दिनु भनेर आज सोध्छु म तपाईँलाई।
खासै
तपाईँ 4 नम्बरको जनप्रतिनिधि वडा अध्यक्ष भइराख्दाखेरि तपाईँलाई धरान उपमहानगरपालिकाले देशभरिका नागरिकले सहयोग गरेको छ, 4 नम्बरमा के छ सर तपाईँको?
4 नम्बरमा हामीले त्यस्तो परिवर्तन गर्न सकेका छैनौँ। त्यहाँ जनताले आवाज पनि उठाइरहनु भएको छ। धनबहादुर राई धरानमा गएर फेमस भयो, 4 नम्बर चाहिँ वास्ता गर्दैन भन्ने कुरा छ।
हामीसँग सीमित स्रोत साधन छ, जनताको असीमित स्रोत के अरे चाहना छ, त्यो पुरा गर्नलाई हामी कोसिस गरिरहेका छौँ, अब सुरु गरेका छौँ। तपाईँहरूको साथ र सहयोग पाएको खण्डमा त्यसलाई हामी सक्सेस गर्छौँ होला भन्ने लागेको छ। र अहिले यो अभियानमा लाग्नु कारण धनबहादुर आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै चाहिँ आएको छैन, त्यही आम धरान चारवासीको लागि पनि हो भन्ने चाहिँ तपाईँहरूले बुझिदिनु भएदेखि अत्यन्त ठुलो कुरा हुन्थ्यो भन्ने लाग्छ।
अर्को कुरो तपाईँलाई जाँदा जाँदै मैले भन्नुपर्ने हुन्छ, विकास भएको छैन भन्नेहरूको लागि 4 नम्बरमा ढुङ्गे पार्क छेलान बनेको छ, यत्रो विदेशी सहयोग गरेको छ, स्थानीयको कतिको सहयोग छ, नगरपालिकाको कतिको सहयोग छ, विदेशी साथीहरूले पनि धेरै सहयोगी मनहरूले तपाईँलाई सहयोग गरेको छ, त्यसलाई विकास भन्ने कि नभन्ने?
होइन, त्यो चाहिँ एउटा विकास, त्यो पनि एउटा मान्न सकिन्छ। त्यसै हर्दियामा हामीले चाहिँ 1 करोडको घर अब सम्पन्न हुने अवस्थामा पुगेको छ। अरू बाटोघाटोहरू हामीले बनाउँदैछौँ, अनि अब वडा कार्यालय बनायौँ, त्यस्तै गरी अरू सम्पूर्ण कुराहरू सम्बोधन। अझै पनि म चाहिँ यो यसरी कुद्नुको कारण, यसरी आउनुको कारण चाहिँ त्यही धरान चारमा केही बजेटहरू लान सकिन्छ कि भन्ने उद्देश्यले हो। तर म कुदिरहँदाखेरि केही केही मान्छेहरूको चाहिँ मन जल्दो रहेछ, केही केही कुरा मान्छेहरूको चाहिँ यो चाहिँ हुँदैन, यो मान्छे चाहिँ आफ्नो पौराटी आफ्नो स्वार्थको लागि आइरहेको भन्ने छ। तर मलाई जे जति सपोर्ट र समर्थन गर्छन् ती चाहिँ धरान चारको लागि हो भन्ने आम धरान चारवासीले बुझिदिनु भयो भने म खुसी हुने थिएँ जस्तो लाग्छ। तर एक दिन त्यो जुन मैले जुन सोचाइले म कुदेको छु त्यो एक दिन पक्कै पुरा हुन्छ भन्ने लाग्छ। यो 2 साल छ अझै बाँकी होइन, त्यो कुरामा चाहिँ म उहाँहरूलाई विश्वास गर्न, आशा गर्न आह्वान पनि गर्न चाहन्छु।
अर्को कुरो तपाईँलाई त्यो मात्रै नभएर अर्को पनि विकासको मुख्य कामहरू हामीले देखेका छौँ। तपाईँको वाडाभन्दा छेउदेखि माथिल्लोपट्टिदेखि तपाईँको चाहिँ 4 नम्बर माथि पैदल मार्ग ढलाइ गरेर पनि गएको छ, त्यो पनि एउटा विकास। ढुङ्गे पार्क भएको छ, त्यो पनि एउटा विकास। अर्को धरान उपमहानगरपालिका वडा नम्बर 4 मा हर्दे आधारभूत विद्यालयलाई पनि त्यत्रो ठुलो भवन आइराखेको छ, त्यो पनि विकासै होइन र?
हो,
आम नागरिकसँग जोडिराखेका कुराहरूलाई आम नागरिकसँग एकैछिनै म तपाईँलाई भन्दैछु, आम नागरिकसँग जोडिँदाखेरि 4 नम्बरको विकासै भएन भन्नेहरूको लागि तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ होइन, यस्तो आम नागरिकहरू चाहिँ यस्तो हुन्छ नि त, धरान चारवासीको एउटा टोलको मान्छे अर्को टोलमा गएर हेर्ने, अवलोकन गर्ने, बुझ्ने अवसर कम हुन्छ। उहाँहरू जानु पनि हुन्न, बाइचान्स कुनै कारणले गएको हुनसक्छ। जाने मान्छे बोल्नुहुन्न, तर नजाने मान्छे आफ्नो टोलमा बसेर हेर्ने मान्छेले जहाँ चाहिँ हामीले हाम्रो उपस्थिति जनाएको छैनौँ, विकासको रूपमा चाहिँ त्यहाँ हामीले अलिकति गहन रूपले चाहिँ विकास छुट्याएको छैनौँ, त्यस्तो कुरामा उहाँले गुनासो गर्न स्वाभाविक छ। गुनासो गरेकोमा धनबहादुरलाई फेरि एकदमै त्यो रिसाउने कुरै छैन, उहाँहरूले नभएकै हो। म पनि त्यहाँको आम नागरिक भएको भए म पनि त्यो कुरा गर्थेँ नि होइन। म पनि अहिले पो वडा अध्यक्ष छु होइन, नभए आम नागरिक हुँदाखेरि त म आवाज उठाउने त म त्यही उठाउँछु नि त। त्यो तरिकाले हुनाले उहाँहरूले गरेको गुनासो, उहाँहरूले गरेको भनाइ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यसलाई चाहिँ हामीले सोचिरहेछौँ, भनिरहेछौँ, बुझिरहेछौँ र त्यसलाई चाहिँ एक दिन सम्बोधन गर्नुपर्छ भनेर मनमा सोचेको कुरा छ। त्यसो हुनाले यहाँहरूले यसरी बुझिदिनु हुन पनि अनुरोध गर्छु।
जाँदा जाँदै म वडा नम्बर 4 को भएको हुनाले स्थानीयको तहले मैले तपाईँहरूलाई भनेको मात्रै हो, यो तपाईँले त्यति साह्रै गरौँ पनि नलिनु होला। जाँदा जाँदै 4 नम्बर वार्डवासीहरूलाई के भन्नु चाहनुहुन्छ र आफ्नो ओडिआई मार्गमा लैजाने निर्णय छ नि तपाईँको?
यहाँहरू सम्पूर्णले जे जसरी मलाई जे जसरी यहाँहरूले जहाँ बसेर तपाईँहरूले समर्थन गर्नुभएको छ, विमति राख्नु भएको छ होइन, सहयोग गर्नुभएको छ अथवा केही आफ्नो राय दिनुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो मेरो लागि होइन। यहाँहरूले मैले चाहिँ यसो भन्दै अब धनबहादुर रिसायो होला भन्ने होइन, तपाईँहरूले जति भन्नुहुन्छ त्यति म चाहिँ तिखारिन्छु। मैले त्यहाँ ध्यान दिनुपर्ने रहेछ भन्ने हुन्छ, मेरो कमी कमजोरीलाई सच्याउनु पर्ने रहेछ भन्ने मैले बुझेको छु। त्यस हुनाले अब 3 वर्ष बित्यो, अब 2 वर्ष चाहिँ नसुतेसम्म, सुतेको उठेकोदेखि नसुतेसम्म चाहिँ समाज र समुदायको लागि, तर कुन समुदायमा कहाँ कति विकास गर्न सकिन्छ, कहाँ कति चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अब त्यहाँ सबै ठाउँमा उत्तिकै मेरो उपस्थिति रहन्छ भन्ने चाहिँ छैन, तर कोसिस गर्नेछु भन्ने चाहिँ यहाँहरूलाई आह्वान गर्न चाहन्छु।
जाँदा जाँदै धरान उपमहानगरपालिका वडा नम्बर 4 ले मात्र नभएर देशकै गौरवशाली विकासका योजनाहरू आइराख्दाखेरि धरान उपमहानगरपालिकाले जति विकास गरेको छ त्यसलाई हामीले मान्ने गर्ने र तपाईँले जाँदा जाँदै अब आउने दिनहरूमा आफ्नो राजनीति पृष्ठभूमिलाई बिसाउने त होइन नि, झोला बोकिसक्नु भएको छ नि होइन?
अब होइन, त्यो चाहिँ समयले पछि क्रिएट गर्ने कुरा हो। धरानमा दुई वर्ष यति टाढो छ समय होइन। अब 2 दिनमा धरानको परिस्थिति भेडाटारको मौसम जस्तो हुन्छ, एकछिनमा पानी पर्छ, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा जाडो हुन्छ। त्यो खालको चाहिँ धरानको राजनीति छ। त्यसो हुनाले अहिले 2 वर्षको आकलन गरेर मैले यसो गर्छु त्यसो गर्छु भन्न पनि मिल्दैन। तपाईँ हामी सबैलाई थाहा छ, मभन्दा विज्ञ पनि तपाईँहरू हुनुहुन्छ। त्यसो हुनाले त्यतिखेरको समय र परिस्थितिले कस्तो क्रिएट गर्छ।
फुल हातमा लिएर बसेको छु होइन, यो 10,000 हातमा चाहिँ मैले हातमा लिएर बसेको छु। उहाँलाई चाहिँ यो के अरे थोरै होइन, मेरो लागि चाहिँ एकदमै के अरे धेरै हो भनेर हामीले सम्झिनुपर्छ। जसले स्वागत गर्दै हुनुहुन्छ उहाँलाई सम्मान गरिदिनु होला भनेर भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको र साथै श्रमदाताहरूलाई चाहिँ इजरायलमा बसेर उहाँलाई चाहिँ आफ्नो खुन पसिना परिश्रम बगाएर चाहिँ काम गरिराख्नु भएको, 17 वर्षदेखि चाहिँ इजरायलमा काम गरिराख्नु भएको छ र म मार्फत थुप्रै थुप्रो हाम्रो अभियानमा उहाँले सहयोग गर्दै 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 आउनुभएको छ होइन। उहाँ हुनुहुन्छ सङ्खुवासभा निवासी, सङ्खुवासभा काठमाडौँ हुँदै हुँदै अहिले इजरायलमा हुन्छ। उहाँ नानालाई म सेवा भन्न चाहन्छु, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र हाम्रा सबैभन्दा सुरुमा उहाँले पठाउनु भएको थियो, तर किन मैले सुरुमा उहाँलाई मैले गरिनँ भनेदेखि ए हामीले चाहिँ कारबाही गरेपछि पैसाको बिटा पनि पो थाप्न थाल्यो भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो उद्घोष पनि गरेको पनि थिइनँ होइन। मैले चाहिँ सरप्राइज दिन्छु भनेर मैले गर्छु भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि यहाँ मौका मिल्यो, आज मेरो मौका मिल्यो।
अब भन्दै हुनुहुन्छ होला।
मौका मिलेको ठाउँमा हामीले यसरी गरियो भनेदेखि त्यो सहयोगलाई पनि होइन अब के अरे उहाँले कुन रूपले लिनुहुन्छ हाम्रो वडा अध्यक्ष धनबहादुर भाइ भनेर मैले सम्बोधन गर्दै आएको छु। र उहाँ हुनुहुन्छ सन्जु राई नाना हुनुहुन्छ इजरायल। र यो चाहिँ मैले उहाँलाई चाहिँ मैले हस्तान्तरण गरेँ। ल सबैले ताली बजाएर बजाइदिनु होला है।
सबैले ताली बजाइदिनु होला र सबैले ताली बजाएर हाम्रो वडा अध्यक्षज्यूलाई स्वागत गर्नुभएको छ।
र हाम्रो नानाले चाहिँ
उहाँहरूको स्वागत सदैव सदैव स्वागत रहनेछ।
सधैँ शिर उच्च रहिरहोस् होइन।
आदरणीय दर्शक
र यसरी नै जनताले चाहिँ यो गरिराखोस् होइन।
यसरी हाम्रो वार्ड अध्यक्षज्यूले जुन एउटा स्वागत योग्य काम गर्नुभएको छ र हामीले यो स्वागत योग्य कामलाई हामीले सहमत गरेका छौँ।
त्यसले गर्दाखेरि चाहिँ यसरी नै चोमलुङमा जस्तै शिर तपाईँको उच्च रहिरहोस् होइन।
धन्यवाद, धन्यवाद।
म के बोल्न चाहेँ नाना, यो चाहिँ यो हजुर धन्यवाद।
र हजुर ल ल सुम्निमा र पारुवाङले तपाईँले सधैँ रक्षा गरिरहनु।
यो चाहिँ धनबहादुर राईले पाएको होइन, यो
यो चाहिँ धनबहादुर राईले पाएको
त्यही त मैले
आम
होइन,
भन्न खोजेको त्यहाँ।
धराने जनताले र विशेष गरी धरान चारको मान्छेले।
पाएको
अघि पनि मैले 1 लाखको चेक ग्रहण गरेको छु, त्यस्तै गरी यो पनि मैले पाएको छु।
एकदम एकदम
आज 1,10,000 भएको छ। यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ। हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ, त्यो सहयोग जम्मा गरेर हामी एउटा यस्तो काम गर्छौँ जहाँ चाहिँ उहाँहरूले यो पैसा पठाउनु हुने व्यक्तित्वहरूको कानले सुन्दा, देख्दा, भिडियोबाट हेर्दा उहाँहरूलाई चाहिँ अझै मैले त्योभन्दा धेरै पठाएको भए हुने थिएछ भन्ने खालको हामी बनाउनेछौँ। र त्यसमा चाहिँ नानाहरूको, शिव नाना, हाम्रो शिव के अरे मिना नाना, गङ्गा नानाहरू, सम्पूर्ण नानाहरूको पनि सहयोग चाहिन्छ, सल्लाह पनि चाहिन्छ। हामी त्यो काम गर्नेछौँ भनेछौँ। अहिले त्यो के काम गर्ने भनेर मनमा छ, म भन्दिनँ अहिले।
एकदम धन्यवाद।
हामी अहिले जम्मा आज मात्रै 1,10,000 जम्मा भइसकेको छ। यो पैसा एक रुपियाँ पनि तलमाथि नगरिकन हामी एउटा सामाजिक काम गर्छौँ जसले श्रमदाताहरूको, मेरो हर्क साम्पाङको र यो धराने मात्रै होइन, यो श्रमदातामा जोडिनु हुने संसारभरिको, नेपालभरिको सबै सम्पूर्णको शिर ठाडो हुने गरी हामी एउटा काम गर्नेछौँ। त्यो चाहिँ स्वर्णिम अक्षरले लेखिनेछ। यति भन्न चाहेँ। र यहाँहरूले धरान चारवासीले पनि यो गर्व गर्नुपर्छ, धनबहादुर राईले पैसा लियो भनेर नजल्नुहोस्। जलाउने भन्दा जल्नेहरू रुन्छन् अरे, होइन? त्यो दिन आउँछ। जलिरहने भन्दा चाहिँ नि जलाउने रुन्छन् अरे, त्यो चाहिँ मसान घाटमा हो। तर हामी काम गरेर जल्नेहरूलाई रुवाउँछौँ, हामी जलाउनेहरूलाई रुवाउँछौँ। हामी आज हामीलाई जलाइरहेछ, त्यो जलाउनेहरूलाई हामी रुवाउँछौँ। त्यसो हुनाले त्यति रोज गरेँ है मैले। लु नाना।
दाजुहरूलाई आज श्रमबार 2082 साल असार महिनाको 28 गते हामी यतिखेर बराह क्षेत्र नगरपालिकाको खोरिया भन्ने, उतो खोलादेखि उता धरान हो, यता बराह क्षेत्र, खोरिया भन्ने ठाउँ, if I'm not रङमा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खदा ल्याइन शब्दले सम्मान पनि गर्न चाहन्छु। साथीभाइसँग नबोलिदिनु होला, एकछिन सुन्नु होला। सबैभन्दा पहिला चाहिँ हामी यो घरको घरधनी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जो हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको छ हाम्रो यो कोका खोलाको अभियानमा। हामी यहाँ थुप्रैचोटि आएर खाना खाएका छौँ यहाँ बसेर, होइन? यहाँ बसेर एक रातमा यहाँ बास पनि बसेको छु, यता पानी नआउँदाखेरि, होइन, पानी नलै नजानु पर्यो भनेर यतै बास पनि बसेँ। उहाँहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम म यहाँ घरधनी दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै आउँछौँ र आएर काम गरेर जान्छौँ। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु, होइन, यहाँ फोहोर नगरेर, होइन, तपाईँको चाहिँ फोहोर नगरिकन अब टोइलेट बाथरुम त माथि होला होइन, त्यहाँ चाहिँ हामी प्रोपरली भनेपछि मैले बुझ्यो प्रोपरली होइन गर्ने हो। बाली नालीमा नपस्ने है, यो मकैहरू छ, मकैहरू भाँचिदिनु भएन। यहाँ हामी आएर गएको थाहा नहुने गरेको तरिकाले चाहिँ हामी यहाँ बिहेभ गर्छौँ होइन। उता पिँडालु घारीमा पस्ने, त्यहाँभरि बस्ने, पिँडालु दलिदिने भन्ने खालको भयो भने राम्रो मेसेज जाँदैन। श्रमदाता भन्ने बित्तिकै अत्यन्त अनुशासित मान्छे हो, अत्यन्त चरित्रवान मान्छे हो। हामी अनावश्यक कुरा बोल्दैनौँ, ठिक्क मात्रै बोल्छौँ है, ठिक्क बोल्छौँ। कहाँ बोल्नुपर्ने, के बोल्नुपर्ने हामीलाई थाहा हुनु जरुरी छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सिर्फ श्रमदान गर्नलाई आएको हो, अरू उद्देश्य केही पनि छैन होइन। कोही कसैलाई जिस्काइदिने, कोही कसैलाई के गरिदिने भन्ने कुराहरू यहाँ हामीबाट हुँदैन। सिर्फ हामी के गर्न आएको, श्रमदान गर्न आएको। त्यसले गर्दा अनावश्यक गफ पनि तपाईँहरूले नगर्नु होला पनि म भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरू यहाँ अब कोही अझै आउँदै पनि होला नि होइन, अब उहाँहरूलाई पर्खिराख्ने कुरो भएन। अब हामी श्रमदानमा जान्छौँ। दुई चारवटा कुराहरू दाइ भयो छोडिदिनु न, छोडिदिनु, त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन हुन त होइन, तेरो मात्रै कुरा इम्पोर्टेन्ट भनेर गाली नगर्नु होला। यो कुरा सुन्नु जरुरी छ होइन। हामी यहाँनिर आज कुन प्रकृतिका श्रमदान गर्छौँ त भन्दाखेरि पुरानालाई त थाहा छँदैछ, हुन त अब त्यो उतिर मिडियातिर देखिएकै कुरा हो। दुईटा पाइप हाम्रो यसरी गएको छ, त्यो पाइपलाइनमा हामी उकालो जान्छौँ। त्यहाँ पुगिसकेपछि अगुवा श्रमदाताहरू, जो पुराना श्रमदाताहरू हुनुहुन्छ, विशेष गरी छोरा मान्छेहरू र छोरी मान्छेहरू पनि अगुवा हुनुहुन्छ, छोरा मान्छे मात्रै अगुवा छैन है। तपाईँहरूले नयाँ मान्छेहरू कोही आउनु भएको छ भने उहाँहरूलाई गाइड गर्ने हो। एकछिन नसल बोलाउनु होला, नसल बोलाउनु होला, गाइड गर्ने हो। यहाँको लोकालिटीको बारेमा, यहाँको अवस्थितिको बारेमा, यहाँको ठाउँको बारेमा होइन, यहाँको प्रकृतिको बारेमा तपाईँहरूले उहाँहरूलाई भन्नुपर्छ, गाइड गर्नुपर्छ है। त्यो चिज हो। हामी सबैजना यहाँ श्रमदान गर्न आएका छौँ, तर हामी मध्ये कोही दीर्घ रोगी छ, मुटुको रोगी छ, प्रेसरको रोगी छ, वृद्ध हुनुहुन्छ होइन। हुन त प्रकृति हो, म पनि सानो थिएँ, बुढो भइसकेँ, अब योभन्दा पनि धेरै बुढो हुन्छु, एक दिन मरेर जान्छु। प्रकृति हो। कोही उमेरले वृद्ध हुनुहुन्छ भने तपाईँहरू यहीँ बस्नुहोस्, माथि नआउनु होइन। माथि आएपछि त्यहाँ माथिबाट स्या स्या र फ्या फ्या दम बढ्न थाल्छ, त्यहाँदेखि तपाईँलाई बोक्नु कि माथि खन्नु होइन। हामी त मेलोमा गएको होइन, उता हलो पो सम्हाल्नु कि तपाईँलाई सम्हाल्नु भने जस्तो मेलोमा होइन। त्यसले गर्दा तपाईँहरू त्यस्तो खालको अशक्त हुनुहुन्छ भने तपाईँ यहीँ बस्नु। तपाईँहरूको उपस्थिति मात्रै पनि हाम्रो लागि हौसला हो। म त्यो भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरू आउनु भएको छ भने होइन म सक्छु भन्ने लाग्छ भने त हो, हामीले जबरजस्ती गर्ने कुरो भएन होइन। तर हामी मूल्याङ्कन गर्छौँ कसले सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा। र एकछिन एकछिन त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, म एक्लैले गाइड गरेर हुँदैन यो, यत्रो धेरै मान्छे होइन लाई म एक्लैले गाइड गर्न सक्दिनँ। म ऊ पर हुन्छु, तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँ यहाँ हुनुहुन्छ, कोही को पर हुन्छ। त्यसले गर्दाखेरि अगुवा श्रमदाताहरूले, मैले बारम्बार भनिराखेको छु, अगुवा श्रमदाताहरूले सन्तोषजनक काम गर्नुपर्छ। तपाईँ श्रमदान मात्रै फगत गर्ने होइन, हेर्नु पर्यो। आँखा दुईटा आँखा दिएको छ प्रकृतिले, ईश्वरले, भगवानले, जे भन्दा पनि भयो होइन, त्यो दुईटा आँखा हामीले प्रयोग गर्नुपर्छ। हामी कोही कसो छौँ भन्दाखेरि भानुचोकमा हिँडिरहेको हुन्छ बाटोमा क्या लाटा जस्तो होइन, पछाडिबाट बङ्गै हानिदिन्छ होइन। हेर्नु पर्यो नि त, दुईटा आँखा छ त हेर्नु परेन, खोइ प्रयोग गरेको। चलाक हुनुपर्छ है, चलाक हुनुपर्छ। हामी कस्तो ठाउँमा काम गर्दैछौँ भन्दाखेरि असहज ठाउँमा काम गर्दैछौँ। बा म हिँडेको ढुङ्गामा चिप्ली जान्छ कि होइन, त्यो त पाखा छ, यस्तो त छैन, हामीले अब इलेक्सन जाँदा थाहा भइहाल्छ है। बा कता के पो छ कि भन्दै होस पुऱ्याएर हिँड्नुपर्छ। त्यो चिज हो। मैले बारम्बार भन्ने गरेको कुरा, मोबाइल फोन हामी सबैको गोजीमा छ, त्यो फोन नहराओस् होइन। श्रमदानमा आयो अनि त्यहाँदेखि भरे 50,000को हिजोआज 1-1.5 लाखको मोबाइल हुँदो रहेछ होइन। 1.5 लाखको मोबाइल हराइराख्यो भने के फाइदा हुन्छ?
अनि कसको दोष थियो? हर्क साम्पाङको होला। उसले जमाउँदा गयो, मेरो 1.5 लाखमा चाहिँ कस्तो खालको भन्ने खालको होइन। त्यो तपाईँको जिम्माको कुरा हो। बारम्बार भनेको छु, छोरी चेलीलाई सुनको गहना लगाएर श्रमदानमा नआउनु भनेको छु। त्यसले गर्दा होला हिजो आज यसो हेर्छु त्यति देख्दिनँ पो, तर कोही त्यसरी आउनु भएको छ भने होइन, तपाईँको छैन। अब यहाँ चोर डाका लाग्छ भने त होइन, तर सिउलाहरू हुन्छ होइन, सिउला रुखको अब त्यो झाडीमा जान्छौँ नि त, त्यसले फुत्त तपाईँको तानेर हरायो भने तपाईँलाई नोक्सान हुन्छ। त्यसले गर्दा त्यसलाई निकालेर अहिले पर्स बोक्नु भएको छ अथवा त्यस्तै सुरक्षित पकेट छ भने त्यहाँ लगाउनु होला, क्षति नहोस्। यो चिजहरू छन्। सुरक्षा सम्बन्धी कुरा गर्नु पर्दाखेरि अब हामी साँघुरो ठाउँमा आएका छौँ, हाम्रो बाइकहरू निकाल्दाखेरि होइन, हाम्रो गाडीको सिसाहरू फुट्यो भने त्यो पनि क्षति नै होला नि होइन। ए पैसा नाथे छाँदैछ फाल्दै भाइ भन्ने त होइन होला कि कोही त्यस्तो छ भने हात उठाइहाल्नु, सहयोग माग्नु पर्यो अलिक श्रमदानको लागि, त्यस्तो छैन होला होइन। त्यसले गर्दाखेरि तपाईँहरूको स्कुटरहरू निकाल्दा, बाइकहरू निकाल्दा कन्जस्टेड छ बाटो। अहिले भर्खर जेसिबी पठाएर बनाउँदै आएको हो, यस्तो खालको स्थिति छ होइन। यो चिजमा के अरे उ गर्नु होला। तपाईँ कोसँग आएको हो त्यहीसँग फर्केको राम्रो होइन। तपाईँ एकजना मान्छे लिएर आउनु भएको छ, रहर लाग्यो जाउँ त अर्कासम्म खालि होइन, ऊदेखि चाहिँ के भयो भनेर साथी लिएर आउनु भएको छ, अनि मेरो चाहिँ काम पर्यो भनेर तपाईँ चाहिँ 2 बजी टाप दिने, अनि भरे त्यो के अरे 5 बजी त्यो मान्छे आउँदा त त्यो मान्छेले त देख्दैन बाटो त होइन, अनि त्यो मान्छे तपाईँसँग जुनीभरि बोल्दैन, साथी पनि गुमाउनु छैन नि हामीलाई। यी सम्पूर्ण कुराहरू होइन हामीले ध्यान दिनुपर्छ। तपाईँ कोसँग आएको हो त्यही मान्छेसँग फर्किनुपर्छ होइन। हामी अब यहाँ ध्यान दिउँ है। अस्ति चाहिँ के भयो भन्दाखेरि हामी थुप्रो आएको थियौँ होइन, यसको झन्डै दोबर तेबरै मान्छे हामी थियौँ। ऊ त्यहाँबाट गयो है लाभा लस्करका साथ, म अब अगाडि नजाउँ, अगाडि जानै पर्ने हुन्छ होइन। अगाडि गएको पछाडि चाहिँ आधीभन्दा धेरै मान्छे चाहिँ अघि झरिसक्यो। त्यस्तो अल्छी पनि हुनु हुँदैन है। देशलाई नठग्नु होला, श्रमदाताले देशलाई ठग्दैन। यो कसैको खेताला आउनु भएको होइन, तपाईँहरू बुझ्नुभयो नि, यो कसैको खेताला होइन है, कोही कसैको खेताला होइन। मेरो बारी खन्नालाई लिएको होइन मैले तपाईँहरूलाई है, मेरो खेत होइन धान रोप्नलाई लिएको होइन, घाँस काट्न लिएको होइन। यो चाहिँ देशको लागि काम गरौँ भनेर हामी आएको छौँ। भनिसकेपछि तपाईँले देशलाई ठग्नु हुँदैन। अस्ति चाहिँ मैले त्यस्तो जस्तो लाग्यो त के त्यही हो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आज त्यस्तो हुँदैन होइन। पछाडि पनि एकजना बस्छ, अगाडि पनि बस्छ, बिचमा पनि बस्छौँ। अगुवाले लिड गर्नुपर्छ। हाम्रो अगुवा साथीहरू अलि अल्मलेको जस्तो मलाई लाग्छ। तपाईँहरू त अब त पक्का 100मा 100 काम गर्नुपर्ने हुन्छ। अगुवाले आफूले मरिमरि काम मात्रै गर्दैन, उसले चाहिँ अरूलाई पनि काम गराउँछ। कुरा बुझ्नुभयो नि? लिडर भनेको त्यो हो, आफू गर्छ अरूलाई पनि गराउने मान्छेलाई लिडर भन्नुपर्छ। यहाँहरू सबैजनालाई म होइन अत्यन्तै धेरै काममा सघाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ होइन। हामी देश बनाउन आएको मान्छे हो, गफ गरेर देश बन्दैन भन्ने राम्रोसँग हामीलाई थाहा छ है। त्यसले गर्दा नै श्रमको अभियान चलिराखेको छ। हामी सबैजनालाई होइन उत्तिकै सम्मानका साथ चाहिँ हेर्छौँ, एकले अर्कालाई होइन प्रोटेक्ट गर्दै कोअपरेट गर्दै अगाडि बढ्छौँ। हामीले त्यहाँनिर औजारहरू लिएका छौँ, सबैको हातमा एउटा एउटा औजार हुनुपर्छ। अस्ति चाहिँ औजार धेरै थियो, आज चाहिँ अस्ति चाहिँ औजार थोरै भयो, आज चाहिँ औजार धेरै हुन्छ होला होइन। औजार लिएका छौँ। औजारमा हामीले बेल्सा मात्रै लगेर हुँदैन, कोटाउने झम्पल पनि लानुपर्छ, खन्ती भन्छ त्यो पनि लानुपर्छ, गैँती पनि लानुपर्छ होइन। बराबरको सङ्ख्यामा लाने हो। प्रेमजी, ओमजी लगायतका साथीहरूले गाइड गरिहाल्ने है, त्यो चिज हो। अरू पनि भाइहरू पनि हुनुहुन्छ लिडरमा तपाईँहरूले। त्यसले गर्दाखेरि त्यो चिज एउटा एउटा औजार हामीले बोकेको हुनुपर्छ। माथि हामीलाई प्यास लाग्छ, पानी पनि बोकेको हुनुपर्छ। ब्याकप्याक भन्नुको मतलब पछाडि सुर्कने झोला, काँधे झोला के ल्याउनु भएको छ भने थोरैमा 4 बोतल पानी तपाईँले बोक्नु होला होइन। कार्टनमा बोक्दा पनि हुन्छ होइन। कमसेकम केही न केही चाहिँ बोकेर हामी त्यहाँ माथि जान्छौँ। भरे प्यास लाग्छ, पानी कसैले ल्याइदिँदैन, त्यहाँ फेरि पानी पनि छैन। हुन त त्यो पानीको के अरे पाइप दुलो बनाएर खाँदा पनि हुन्छ हुनु त, अब त्यसो नगरौँ भन्ने हो होइन, त्यो चिज हो। र यो चाहिँ डढेलोले हाम्रो पाइपहरू जलाइदिन्छ, त्यसले नडढाओस् भनेर चाहिँ हामीले अन्डरग्राउन्ड गर्दै गर्दै गरेको अभियान हो। दुईचोटि हामीले गरिसकेका छौँ, आज तेस्रो दिन हो यो। यहाँहरू सबैजनालाई यो श्रमदानको हाम्रो चाहिँ स्थलमा होइन।
होइन, यहाँहरूलाई चाहिँ हार्दिक स्वागत पुनः गर्न चाहन्छु। र जे जति हामी छौँ होइन, हामी पर्याप्त छौँ। अब हामी सायद गीत पनि पहिला चाहिँ गाउँथ्यौँ, अहिले त नगाउँ जस्तो लाग्यो, ढिलो भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो के अरे छँदैछ हाम्रो मनमा, होइन होइन, छँदैछ हाम्रो मनमा। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देशमा। किन नगाएको भन्दा स्वर पनि सुकेकोले गर्दा धेरै गाइएछ क्या नारायण पथमा, बेल्ली गाइयो अनि होइन, स्वर पनि सुकेको छ। त्यसले गर्दाखेरि त्यो चिज हो। म यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन अरू, मैले अघि भनेको कुराहरू याद गर्नुहोला। हामी माथि गएर औजार छोडिराख्दैनौँ, राम्रो ध्यान दिउँ। एउटा राम्रो कुरा फेरि लास्टमा मैले भने, औजार माथि गएर छोडिराख्दैनौँ। प्रत्येकचोटि हाम्रो कुनै न कुनै केही न केही औजार हराइराखेको हुन्छ है। यसपालि चाहिँ एउटै पनि नहराउँ। त्यो बेल्चा हामीलाई हाम्रो सहयोग गर्ने हाम्रो समर्थकले किनिदिएको हो, त्यो हामी सबैको प्रपर्टी हो, सम्पत्ति हो। बेल्चा चलाउँदा चलाउँदै भाँचियो भने, गैँती चलाउँदा चलाउँदै भाँचियो भने त्यसको टुक्रा पनि लिएर आउनुपर्छ है। कठोर श्रम गर्नुपर्छ देश बन्नका लागि। हामीले सानोतिनो श्रम गरेर हुँदैन। हामी चाहिँ तर कस्तो रहेछौँ भने एकदमै लुलो र कमजोर मान्छेहरू रहेछौँ संसारमा क्या नेपाली है। अब त्यहाँ माथि जानुपर्छ, एकछिन उफ, उफ गर्नेहरू पनि हामी हुन्छौँ आधी जति त होइन, के हुँदैन? के गर्यो भन्नु र के गरेकै छैन होइन। यो पहाड जुरुक्कै उठाउनु पाए त भन्छु म त होइन, पहाड क्या जुरुक्कै उठाउनु पाए त भन्छु। त्यो जोस छ तपाईँहरूसँग? छ? दुईजनासँग रहेछ है। त्यो जोस छ तपाईँहरूसँग? चारजनासँग देखियो। त्यो जोस छ तपाईँहरूसँग? छजना। सबैले भनेकै छैन, लजाइराखेको छ नि, लजाइराखेको छ। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिकति सुने है मैले, अलिकति सुने हो त। हामी नेपाली हो त।